जाँदै बिहे गरे हो नि त, पछि अपाङ्ग भएको पनि होइन। उहाँ मसँग खुसी हुनु भएन, म अपाङ्ग छु, उहाँले सपाङ्ग खोज्नु भयो होला, म नराम्री छु राम्री खोज्नु भयो होला। मैले उहाँलाई अहिलेसम्म नराम्रो भनेको थिइनँ, तर आज भन्छु कि म आज चाहिँ म भन्न बाध्य भएँ कि यदि उहाँको पनि मेरो जस्तै खुट्टा कमजोर भएको भए, उहाँको फ्यामिलीमा कसैको त्यस्तो भएको भए बल्ल महसुस गर्न सक्नुहुन्थ्यो कि उहाँ मलाई खाना पनि दिन नसक्ने, उसले मलाई लाउन पनि दिन नसक्ने र डिभोर्स गर्नलाई पनि मैले ऊबाट के पनि नपाउने रे। गाउँमा ठुलाहरूको खलक भनेर चिन्छन् उनीहरूलाई, खेतीहरू पनि राम्रै छ, सबै ठिकै छ, ऊ केही पनि दिन सक्दैन अरे मलाई। जस्ट उसले चाहिँ अब लिएर आयो, 8-10 वर्ष राख्यो, युज गर्यो नि फ्याल्यो के। कुनै आमाले पनि त्यस्तो सन्तानलाई जन्म दिनुभन्दा अगाडि त्यो आमाको कोखै तुइयोस्, चाहे मेरै किन नहोस्। उसले मम्मी मम्मी भन्दै काखमा आएर बस्ने बेला, मेरो दुध खाने बेला छुट्याएर क्या 5 वर्ष 6 वर्षसम्म दुध खान्छ बच्चाले।
हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका हुनुहुन्छ सुभद्रा पौडेल। सर्वप्रथम त उहाँ दिदीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दिदी हजुरलाई।
नमस्कार, धन्यवाद।
के छ दिदी, आराम कुशलै हुनुहुन्छ होला होइन?
ठिकै छु भन्नु पऱ्यो।
अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ दिदी अहिले?
अहिले पछिल्लो समयमा चाहिँ मैले आफ्नै एउटा लाइभ दोहोरी सुरुवात गरेको छु।
हजुर हजुर
त्यही लाइभ दोहोरीमा चाहिँ हामी हप्ताको एकचोटि शनिबार शनिबार चाहिँ लाइभ दोहोरी गर्छौँ। अरू दिनहरू चाहिँ अब त्यही दोहोरीहरू एडिट गर्ने यताउति गर्दै कहिलेकाहीँ गीतहरू आउँछ, त्यही रेकर्डिङ गर्दा गर्दै जान्छ।
हजुर
अहिले जन्मजातै चाहिँ होइन, जन्मिँदा चाहिँ म सधैँ नै थिएँ।
हजुर हजुर
जब जन्मेर 8 महिना पुगेपछि मम्मीसँग सँगै ओछ्यानमा सुत्दाखेरि चाहिँ अब 8 महिनाको बच्चा अलिअलि बामी सर्न सक्दो रहेछ क्या।
हजुर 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 हजुर
अनि अब राति चाहिँ घिर्सेर गएर अँगेनामा परेछु म। अनि त्यतिखेर सबै डढ्यो। मम्मी बिरामी हुनुहुन्थ्यो, मैले मम्मीलाई नागेर गएँ कि कसरी गएँ, अब त्यो आफ्नो भागभोग होइन, मलाई त्यस्तै हुन लेखेको रहेछ।
हजुर
त्यतिखेर अँगेनामा परेर अनि दुवै खुट्टा गुमाएँ, दाहिने खुट्टा घुँडा माथिदेखि छैन, देब्रे खुट्टाको चाहिँ औँला जति छैन, पछाडि कुर्कुच्चा मात्रै छ।
हजुर हजुर
सागेहरू टेकेर अलिअलि हिँड्छु, त्यति धेरै त सक्दिनँ।
हजुर हजुर
सबै देख्दा देख्दै अब सपाङ्गलाई त जसले नै साथ दिन्छ, अपाङ्गलाई चाहिँ कसले दिन्छ भन्नुहुन्थ्यो त्यतिखेर।
हजुर हजुर
बिहा गर्नुभयो, अब 10-10 वर्षसम्म सँगै बसेर बच्चा भइसकेपछि चाहिँ छोडेर हिँड्नुभयो।
हजुर
4-5 वर्षै भइसक्यो। अहिले त अब केस लडेकै 2.5 वर्षै हुन लागिसक्यो, अझ टुङ्गिएको छैन।
सुनाइ छैन है।
पहिला जिल्लाको केस चाहिँ जस मेरो पक्षमा फैसला भएको थियो, त्यो कार्यान्वयन गर्नु भएन र फेरि उच्चमा गएर मुद्दा हाल्नु भएको रहेछ।
हजुर हजुर
मेलमिलापमा पठाएको थियो र कुरा गर्नु बसेको, मिल्ने कुरा काहीँ केही पनि छैन के। उहाँको मुद्दा हाल्नुभयो, डिभोर्स गर्नलाई पनि तयार नहुने, सँगै बस्नलाई पनि तयार नहुने, मानवतामा दिनलाई पनि तयार नहुने, अनि एकदम भिडो भएर लास्टै दुःख पाइरहेको छु।
हजुर हजुर हजुर
12 गते फेरि फाइनल हुने सम्भावना छ, अब हेरौँ के हुन्छ।
हजुर तपाईँलाई
पीडा त भइहाल्छ नि। अब हजुरहरूसँग भर्खर आज एकचोटि भेटेर गफ गऱ्यो भने त अर्कोचोटि भेट्दाखेरि त ए मैले फलानु ठाउँमा भेटेको थिएँ नि, फलानु मान्छे हो नि भनेर बोलाइन्छ होइन। अब 10-10 वर्षसम्म सँगै हस्बेन्ड वाइफ भएर बसिसकेपछि पीडा त लागिहाल्छ होइन, भनेर साध्यै छैन। अब त्यो व्यक्त गर्न पनि चाहन्न म, किनकि अब धेरै अगाडिदेखि नै मैले भनिराखेकै कुरा हो होइन। सम्म अस्तिसम्म म उहाँलाई सम्मान गर्थेँ, मैले धेरै मिडियाहरूमा पनि भन्दै आएको थिएँ, तर आजबाट चाहिँ म त्यो मान्छेलाई घृणा गर्छु। मेरो भित्र मनदेखि माया भन्ने शब्द पहिला थियो, अब हराइसक्यो। अब चाहिँ म यति दुःख, मलाई यति दुःख यति पीडा दिनुभयो कि अरू त म उहाँले दिनुभएको चोटहरू अरू सबै बिर्सेर एउटा काम गरेर अब आफूले शारीरिक रूपमा अपाङ्ग भए पनि केही गर्छु होइन। अब खानको लागि पनि त काम गर्नै पर्यो होइन। अब काठमाडौँ ठाउँमा बसेको छ, रुम भाडा तिर्नु पर्यो, कति हुन्छ खर्च, हजुर आफै बसिरहनु भएको छ, हजुरलाई सबै थाहा छ।
हजुर
एउटा केटी मान्छे त्यहीँमाथि अपाङ्ग, कति गाह्रो हुन्छ।
हजुर
त्यसको बावजुद पनि म सङ्घर्ष गरिरहेको छु, लडिरहेको छु।
हजुर
अब उहाँले अहिलेसम्म लगभग 3.5 नै बढी नागिसक्यो, मुद्दा मात्रै हालिरहनु भएको छ कि कहिले जिल्लामा हाल्ने कहिले उच्चमा हाल्ने गरिरहनु भएको छ।
हजुर हजुर
अब कम्प्रोमाइजमै नआउने त्यो सबै गर्दा नि म सहेर बसिरहेको थिएँ। तर जुन मेरो एउटा नाबालक बच्चा है, अहिले कति 8 वर्ष लाग्यो, चैतदेखि जम्मै यो कोरोनाले पुरै लकडाउन भइदियो।
हजुर हजुर।
त्यसपछि त्यो बच्चालाई मैले उसको नाक मुख बोली केही देख्न पाएको छैन कि, त्यसले चाहिँ यति पीडा हुन्छ कि मलाई म व्यक्त गर्नै सक्दिनँ। अनि त्यो शारीरिक अवस्था कमजोर हुँदा हुँदै पनि मैले आफ्नो ज्यान जोखिममा राखेर आफ्नो पेट काटेर जन्म दिएँ नि त मैले। तर त्यो बच्चालाई उहाँले मलाई भेट्न दिनुहुन्न, बोल्न दिनुहुन्न, उहाँले मात्रै होइन उहाँको फ्यामिली सबैजनाले के। त्यस कारणले चाहिँ मैले अस्तिबाट चाहिँ मैले उहाँलाई यति घृणा गर्छु कि मलाई अस्तिसम्म सबैजनाले भन्नुहुन्थ्यो त्यस्तो कुकुर त्यस्तो पशुलाई पनि तिमीले किन माया गरिराखेको भन्नुहुन्थ्यो कि म उहाँलाई त्यो भन्ने शब्दै छैन कि मसँग। हजुर आफैले महसुस गरिरहनु भएको होला। त्यो अब 9-9 महिनासम्म गर्भमा बोकेँ होइन, कति कति गाह्रो भएको थियो त्यो मलाई नै थाहा छ।
हजुर हजुर
त्यसै त अपाङ्ग सपाङ्ग मान्छेलाई त पेटमा बच्चा हुँदाखेरि कति गाह्रो हुन्छ। उठ्न सक्दिनँ थिएँ, बस्न सक्दिनँ थिएँ, आफूले लगाएको कपडा धुन सक्दिनँ थिएँ। जस्तै भए पनि अहिले जन्मायो भने भोलि मलाई सहारा दिन्छ यसले भनेर जन्माएँ। पेट चिरेर मैले जन्म दिएँ। त्यसपछि झन् गाह्रै भयो है, त्यहाँमाथि दुइटै खुट्टा छैन, त्यहाँमाथि अब अपरेसन गर्दाखेरि कति गाह्रो भयो होला। अनि जे भए पनि भोलि मलाई पाल्छ यसले, सहारा हुन्छ भन्ठानेको थिएँ। 3 वर्षको भएपछि चाहिँ लिएर जानुभएको। त्यहीँ हुँदाखेरि चाहिँ स्कुलतिर कहिलेकाहीँ गएर भेट्थेँ त्यो। अनि अहिले यो चैतदेखि चाहिँ जुन कोरोना भाइरसले गर्दाखेरि सबै स्कुलहरू सबै बन्द भयो नि, अनि त्यो बेलादेखि चाहिँ अनि ठिकै छ, काठमाडौँमा राख्न नसकेर गाउँमा लगेको होला, त्यसलाई पनि मैले नराम्रो मान्दिनँ। तर जति म तडपेको छु नि, मेरो बाउ पनि तडपिरहेको होला नि त मसँग होइन। उसलाई के, उसको त के दोष भन्नु न, उसले जन्म लियो, चाहे मेरो कोखबाट जन्म लियोस् चाहे अरूको कोखबाट जन्म लियोस्, एउटा बच्चाले आमा भेट्न नपाउने, एउटा आमाले बच्चा भेट्न नपाउने, यो पनि काहीँ सहन सक्ने नै छैन कि। तर रियलमा मान्छेले बाँच्नै नसक्ने बनाउँदो रहेछन् कि। पहिले अपाङ्ग देख्दा देख्दै बिहे गरे हो नि त, पछि अपाङ्ग भएको पनि होइन। उहाँ मसँग खुसी हुनु भएन, म अपाङ्ग छु, उहाँले सपाङ्ग खोज्नु भयो होला, म नराम्री छु राम्री खोज्नु भयो होला, सबै उहाँको ठाउँमा ठिक थियो होइन। कानुनले मलाई दिइसक्यो, अदालतले बच्चा आमासँग राखेर बाउले लालन पालन गर्ने भनेर कानुनले बच्चा मलाई दिइसक्यो। तर उसको बाउ, उसको फ्यामिलीहरू कसैले नि फोन समेत गराउँदैनन् भनेपछि तपाईँ कसरी मैले व्यक्त गरेर होला, कसरी बोलिरह होला। मेरो आँखाबाट त्यत्तिकै आँसु आएको होइन नि त, मान्छेलाई भित्रैबाट पीडा नपरिकन आँसु बग्दैन त्यत्तिकै। धेरै गाह्रो थियो, खाना ओर्न पनि धेरै समस्या थियो। अहिले चाहिँ धेरै देश विदेशका दर्शकहरूले मेरो सबै वास्तविकता हेरेर मलाई मेसेन्जरमा कल गरेर उहाँले साथ सपोर्ट माया हौसला दिनुभयो र त्यसैले अहिले खानालाई चाहिँ त्यति अभाव छैन होइन। अब केही गर्छु भनिरहेको छु, त्यही पनि अलिकति धेरै गाह्रो हुन्छ, पीडा हुन्छ। अनि कहिलेकाहीँ चाहिँ एकदमै बेलुका पनि एकदमै रुन मन लाग्छ, एक्लै भयो भने चाहिँ एकदम गाह्रो हुन्छ, किनकि मैले एउटा आमा हुनुको कर्तव्य पुरा गर्न सकिनँ जस्तो लाग्छ कि। तर मैले उहाँलाई अहिलेसम्म नराम्रो भनेको थिइनँ, तर आज भन्छु कि म आज चाहिँ म भन्न बाध्य भएँ कि यदि उहाँको पनि मेरो जस्तै खुट्टा कमजोर भएको भए, उहाँको फ्यामिलीमा कसैको त्यस्तो भएको भए बल्ल महसुस गर्न सक्नुहुन्थ्यो कि उहाँहरूले मलाई खाना पनि दिन नसक्ने, उसले मलाई लाउन पनि दिन नसक्ने र डिभोर्स गर्नलाई पनि मैले ऊबाट के पनि नपाउने रे। गाउँमा ठुलाहरूको खलक भनेर चिन्छन् उनीहरूलाई होइन। खेतीहरू पनि राम्रै छ, सबै ठिकै छ, ऊ केही पनि दिनु सक्दैन अरे मलाई। जस्ट उसले चाहिँ अब लिएर आयो, 8-10 वर्ष राख्यो, युज गर्यो नि फ्याल्यो के। सबैजनाले हेरिरहनु भएको छ सबै अवस्था। अब त्यसलाई नि भलो त कुनै हालतमा नि हुँदैन होइन। अब यत्रो वर्षसम्म मेरो आँखाबाट बगेका आँसुले त्यसको बाटो पनि दिन्छ भन्न सक्दिनँ म। तर आज चाहिँ म बाध्य भएँ कि अब मैले उसलाई सम्मान गर्दिनँ। मैले हिजोसम्म मायाले हेर्थेँ भने अब घृणाले हेर्छु। उसलाई अगाडि बाटोमा देख्यो भने पनि मेरो कामहरू सबै भत्किन्छ कि भन्ने मलाई डर भइसक्यो कि अबदेखि। मैले अस्ति उसकै अगाडि भनिदिएको, हिजोसम्म म तपाईँलाई माया गर्थेँ तर आजबाट म घृणा गर्छु, म थुक्छु। जिन्दगीमा कसैको नहोस् के, कुनै आमाले पनि त्यस्तो सन्तानलाई जन्म दिनुभन्दा अगाडि त्यो आमाको कोखै तुइयोस्, चाहे मेरै किन नहोस्। कहिले कुनै ठाउँमा जे काम गर्न लाए पनि उसको काम सफल नहोस्। मलाई यति रुवाएको छ, मलाई मात्रै होइन कि मेरो बच्चालाई, त्यो बालखा बच्चा के दोष भन्नु त, उसले मम्मी मम्मी भन्दै काखमा आएर बस्ने बेला, मेरो दुध खाने बेला छुट्याएर लिएर गया। 5 वर्ष 6 वर्षसम्म दुध खान्छ बच्चाले, 3 वर्षको बच्चा दुधे बच्चालाई छुट्याएर लिएर जाँदा कति पाप लाग्यो होला कि। उसलाई मात्र नभएर उसको परिवारले पनि त्यो पाप भोग्नै पर्छ। र धेरै पीडा भयो मलाई, बोल्दा बोल्दै एकदम भावुक भएँ, सम्हाल्नै सकिनँ आफूले आफूलाई। हुन त मेरो ठाउँमा हजुरहरू बसेर हेर्नुभयो भने पनि त्यस्तै हुन्छ होइन। कुनै दिन मेरो बाबु ठुलो होला, मेरो मम्मी भनेर त्यतिखेर बाबुले हेर्दै गर्दाखेरि बाबुलाई एउटा जस म्यासेज छोड्न चाहन्छु, जे जस्तो भए पनि जन्म दिएँ मैले होइन, कर्म पनि दिन चाहन्थेँ, तर तिम्रो बाबुले एक हुन दिएन होइन, उसले हेर्न सकेन, ठिकै छ, म हेर्थेँ नि त, ऊ आफूले नि हेरेको छैन कि गाउँमा लगेर राखिदिएको छ, उसले पालेको भए पनि मलाई किनकि बाबुको काखमा छ भन्ने हुन्थ्यो नि। पीडा त भइहाल्छ नि होइन, बाबा मम्मीलाई जुन चाहिँ छोरछोरी कमजोर छ त्यसकै बढी माया लाग्छ, त्यहीमाथि म झन् कमजोर छु। अब अरू दिदीहरू बिहा गरेर आफ्नो आफ्नो घर बनाएर आफ्नो परिवार लिएर बस्नु भएको छ, सबैको राम्रै छ, मेरो मात्रै यस्तो भयो। अनि त्यहीमाथि अब म एक त शारीरिक कमजोरी, त्यहीमाथि बेसहारा होइन, सहारा दिने मान्छे पनि छैन। धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, धेरैजनाले साथ सपोर्ट माया हौसला दिएर नै आज म यहाँसम्म आएको छु। उहाँहरू सबैलाई मेरो भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो केस टुङ्गेको छैन। अब यसकै 12 गते, पुसको 12 गते चाहिँ हाम्रो उच्च अदालतमा फाइनल पेशी छ। अब त्यसपछि 12 गते पेशी भएपछि 13-14 गतेतिर त्यसको फैसला आउँछ। त्यसपछि अब के हुन्छ थाहा छैन। मलाई लाग्छ अझै पनि टुङ्गिँदैन, सर्वोच्च अदालत बाँकी छ, फेरि ऊ सर्वोच्चमा जान्छ। दिएको दुःख र पीडाको त म बयान गरेर साध्यै साध्यै छैन कि बयान गरेरै सक्दिनँ।
सीमै सीमा।
पहिला तिम्रो खुट्टा नभए नि म मेरो खुट्टामा हिँडाउँछु, एउटा किडनी बेचेर पाल्छु म तिमीलाई, मेरो रगत बेचेर पाल्छु भन्ने मान्छेले आज रगत बेचेर किडनी बेचेर उसको खुट्टामा टेकेर हिँडाउनु त परै जाओस् होइन, म हिँडिराखेको बाटोमा पनि ऊ खन्दैछ कि, मलाई लडाउन मात्रै खोज्दैछ कि, म त आफै उभिरहेको छु नि त, मेरो मन बरु कृत्रिम खुट्टा लगाएर नि म आफै उभिएर केही गर्न खोज्दैछु नि त। उसले त हौसला पो दिनुपर्ने त होइन, मैले छोडे पनि तैँले यसो गरेर गरिराखेर चाहिँ राम्रो गर, तैँले यसो गर्दै जा। सबैको वैवाहिक सम्बन्ध मिल्छ भन्ने पनि छैन, कतिजना डिभोर्स गरेर पनि एकअर्कामा खुसी भएर रमाएर बसेका छन् होइन। जस म त पहिल्यै मरिसकेको मान्छे हो नि त होइन। अब उसको सहारा लिएर बाँच्छु, केही गर्छु, ऊ जतिको व्यक्तिले मलाई सहारा दियो भने म जे नि गर्न सक्छु भनेर म हिम्मत जुटाएर आफ्नो घर परिवार सबै त्यागेर उसँग आइसकेपछि यदि त्यो मान्छे थियो भने, म त्यसको ठाउँमा थिएँ भने चाहिँ मैले साथ दिन्थेँ, साथै नदिए पनि मैले गर्न सक्ने सपोर्ट गर्थेँ। तर त्यो मान्छे भन्न लायक रहन्छ, त्यो पशुभन्दा पनि तल, जुन बाटोमा हिँडेको कुकुरभन्दा पनि तल गिरिसक्यो कि त्यो मान्छे। अब मलाई त्यसको कुरा गर्नु पनि छैन। मलाई एउटा एनी how मेरो बाबु चाहिँ कसरी ल्याउने, मलाई त्यो मात्रै पिर छ। अब बाबुलाई ल्याउन पाएँ अनि मलाई त्यो मरोस् बाँचोस् मलाई त्यसको मतलब छैन। म बाबुलाई ल्याएर उसलाई पढाएर लालन पालन गरेर एउटा मान्छे बनाउनु छ। भोलि बाबु जस्तै भयो भने त के गर्ने? छोराले पनि म जसरी रुवाएको छु भोलि उसले अर्को केटी मान्छेलाई नरुवाओस्, त्यो संस्कार दिनुपर्छ मैले उसलाई। किन बाबुको काखमा हुर्क्यो भने त उसले